हेलो साथीहरू, नमस्ते। आजको यस नयाँ रिभ्यूमा तपाईँलाई स्वागत छ। भैरबी नेपाली वेब सिरिज एपिसोड 43 रहेको छ आज। यसको रिभ्यूमा तपाईँहरूलाई आज म बताउन गइरहेको छु यसका मुख्य मुख्य चाहिँ यसमा यो भागमा के के भयो त भनेर। सबभन्दा पहिला सुरुबाटै सुरु गरौँ। यसको मुख्य सन्देश त म त्यस्तो केही देख्दिनँ, वेब सिरिज हो त्यही भएर हुनसक्छ। अनि त्यसै गरी यसको पार्ट पार्ट चाहिँ एकदम इन्ट्रेस्टिङ नै रहेको छ, जसमा चाहिँ सुरुमा चाहिँ काका भन्ने पात्र आउँछ र त्यहाँ चाहिँ बिना र भैरबी कुरा गरिरहेको हुन्छ, जसमा काकाले आएर देख्छ। काका चाहिँ महाराजको सुराकी हुनुहुन्छ रहेछ। त्यसै गरी कुरा गरिरहेको बेलामा भैरबीसँग कुरा गरिरहेको भैरबीको साथीले त्यो काकालाई सबै भैरबीको बारेमा भनिदिन्छ, भैरबीले रूप चेन्ज गरेको, काँचुली फेरेको भनेर। त्यसै गरी अर्को सिन देखाउँछ। अर्को सिनमा जसमा चाहिँ उकेश भन्ने केटा हुन्छ, जो चाहिँ गाउँमा भर्खर छिरेको हुन्छ, जसमा चाहिँ एउटा केटीसँग भेट हुन्छ। अनि त्यसपछि ऊ चाहिँ भैरबीलाई देखेर भैरबी पछि पछि लागेको हुन्छ। हिँड्दा हिँड्दै त्यो केटीको प्याज पोखिन्छ। अनि त्यसै गरी मेरो बाबा आइसियुमा हुनुहुन्छ, म छिटो जानुपर्छ भनेर ढाँटेर भैरबी भेट्न छिटो छिटो जान्छ। अनि त्यसै गरी बाटोमा जहाँ जहाँ एउटा बाटोमा चाहिँ माग्नेलाई भेट्छ। माग्नेलाई भेट्ने क्रममा चाहिँ त्योभन्दा अलिकति अगाडि चाहिँ भैरबीले उसलाई माग्नेलाई केही पैसा हालिदिन्छ अनि जान्छ त्यो। अनि त्यसपछि उकेश भनेर त्यो माग्नेसँग कुरा गर्छ, त्यो कागज चाहिँ मलाई एकछिन देऊ, म पनि गएर त्योभन्दा भैरवीभन्दा अगाडि गएर थाप्छु अनि मलाई पनि पैसा दिन्छ भनेर माग्छ, तर दिन अस्वीकार गर्छ, केही पछि दिन्छ तर। अनि त्यसपछि त्यस्तै त्यस्तै माया प्रेमको कुराहरू सुरु हुन्छ, जसमा चाहिँ भैरबीसँग एउटा गीतमा नाचेको कुरा पनि देखाएको छ। अनि अर्को सिनमा चाहिँ आएर त्यो काकाले महाराजलाई कुरा लगाइदिन्छ र महाराजको केटाहरूले त्यो भैरबीलाई खोज्नको लागि भैरव पठाएको कुरा पनि जानकारी दिन्छ। अनि त्यसै गरी अर्को कौशिका पनि तिनीहरूलाई साथ दिएको देखिन्छ। अनि यति गर्दै जाँदाखेरि बिनाको बहिनीलाई चाहिँ एउटा को मान्छेले अपहरण गरेर लगेको हुन्छ, जसमा चाहिँ थाहा हुन्न र भैरबीलाई खोज्न लगाएको छ भनेर भन्छ। अनि अर्को सिनमा चाहिँ भैरबी जङ्गलमा हिँडिरहेको हुन्छ अनि पछाडि उकेश आएको हुन्छ। उकेशलाई देखेपछि किन आएको, किन पछि लगाइरहेको भनेर हल्का लभ स्टोरीको कुराहरू पनि दिइरहेको छ। अनि जसमा चाहिँ उकेश चाहिँ एक्लै कसैको छेउमा आएर बस्छ अनि भैरबीको बहिनीले आएर के भयो, माया प्रेम जस्तो छ यताउता कुरा सोध्छ, यत्तिकै रमाइलो छ। त्यसपछि गीत आउँछ है साथीहरू, गीत आउँछ। अनि त्यो अर्को काकाले आएर भन्छ महाराजलाई, जुन भैरबीले चाहिँ काचुली फेरेको यताउता कुरा गर्छन्। अनि फेरि अर्को सिन सुरु हुन्छ, जसमा चाहिँ उकेश हुन्छ। उकेशले चाहिँ एउटा केटीलाई भेट्छ अनि त्यसपछि त्यो भैरबीको बारेमा सोध्छ। अनि त्यसपछि अर्को सिनमा चाहिँ जुन भैरवहरूले चाहिँ त्यो गाउँको बच्चाहरूलाई अपहरण गरेर ल्याएको हुन्छ, जसमा चाहिँ कुरा गरेको। अनि त्यसपछि कौशिकाको रियल रूप चाहिँ त्यहाँ देखाएको हुन्छ। अनि बच्चाहरू पहिला जाने भनेर तम्सिँदाखेरि पछि नजाने नजाने भनेर रुन्छन्। यत्तिकैमा पछि एउटा बुढोले आएर गाउँबाट फटाफट मान्छे अपहरण भएर कसले गरेको भन्दाखेरि उकेशले भनेर सुराकी लगाइदिन्छ, झुटो सुराकी लगाइदिन्छ। अनि त्यसपछि भैरबी र भैरबीको साथीले उकेशलाई समातेर ल्याएर गाउँमा बुझाउनु पर्छ भनेर त्यो मान्छेलाई उकेशलाई चाहिँ समातेर लानै खोज्दाखेरि क्रमशः भनेर देखाउँछ। एपिसोड 43मा यति नै छ।
एपिसोड 42मा के के भयो त्यसको जानकारी नभए तापनि अब अर्को हप्ता चाहिँ यसको जानकारी राम्रोसँग हुने कुरा छ। अनि त्यसै गरी भैरबी लास्टमा चाहिँ यसलाई लिएर जान्छ, यत्तिकैमा अन्त्य हुन्छ। यति नै हो साथीहरू यसमा भएको बुझ्नुपर्ने कुराहरू, आफै बुझ्नुपर्ने जरुरी छ यसमा चाहिँ। अनि हेर्नका लागि अलि मजाको विषय मात्रै यसमा रहेको छ, जुनमा चाहिँ एउटा कथामा निर्माण भएको छ। आजलाई यति नै साथीहरू। 7 दिनै जुन दिन आउँछ त्यही दिन सिरियलको रिभ्यू दिने क्रममा आज भैरबी भएको साथीहरू, अर्को हप्ता भैरबी आउने नै छ। त्यसै गरी आफूहरूलाई हजुरहरूलाई कुन कुन सिरियल कुन कुन दिन मनपर्छ, कुन कुन दिन आउँछ हेरेर रिभ्यू चाहिँ हेर्न नभुल्नुहोला। यो रिभ्यू हरेक दिन 10 बजे आउने गर्दछ। यति भन्दै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट गरिदिनु होला, उत्साह दिलाइदिनु होला प्लिज भन्दै एउटा मिठो कमेन्ट छोड्दै बिदा दिनुहोस्। धन्यवाद। भोलि अर्को नयाँ भिडियोको साथमा उपस्थिति हुने बाचा गर्दै आजलाई यति नै। भोलि मङ्गलबार 10 बजे भेट्ने नै छु नयाँ सिरियल रिभ्यूको साथ। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद।